राति बाइक चलाउन त मन लाग्दैन, तर के गर्ने, कहिलेकाहीँ इमर्जेन्सी पर्दा चलाउनै पर्यो। अफिसको लेट नाइट ड्युटी गरेर फर्कँदा चलाउनै पर्यो। यही बाइकले गर्दा नै ढाड दुख्ने र पेटको समस्या निम्त्याउँदो रहेछ। यही बाइकले नै गर्दा मेरो हिँड्ने बानी पनि छुट्यो। बिना बाइकको त कतै जानै मन लाग्दैन। दिउँसो त बाइक चलाउन सेक्योर फिल गर्छु, तर राति भने डर लाग्छ। भूतको डर, चोरको डर र यी भुसिया कुकुरहरूको डर भन्न खोजेको चाहिँ होइन। डर त रङ साइडबाट आएको गाडी, बाइक र मापसे गरेर चलाएका चालकहरूसँग लाग्छ। अझै त यो हेभी लोडका जुन गाडीहरू हुन्छ तिनीहरूको त आवाज सुन्दा पनि मुटु काम्छ। वाओ, यहाँ पनि बाटो बनाउँदै रहेछ। आशा राखेको छु यो बाटो छिट्टै नै बन्छ। आँखै नहेरी स्पिडमा चलाउँछन्, के गर्ने, हाम्रो देशको कन्डिसन यस्तै हो। सबैजना घरमा मस्तले सुतिरहेका होलान्, तर म भने रातिको 11 बजे बल्ल घर फर्किँदैछु। आमाले बनाएको मिठो खानालाई सम्झिँदैछु। भोको पेट र यो जाडोको मौसम र बाटोमा यो कुहिरोले अबुई। जे होस् म मात्रै त छैन, अरू पनि त यसरी नै स्ट्रगल गर्दैछन् भनेर चित्त चाहिँ बुझाउँछु। तर म कस्तो भाग्यमानी, आफ्नै देश र जनताको सेवा गर्दैछु नि। विदेशमा बस्नेलाई कस्तो तनाव हुन्छ होला, कल्पनै गर्न सकिँदैन। ओ गड, झन्डै हानेको यो ट्रकले, कस्तो स्पिडमा चलाएको। उफ, बाइक चलाउँदा त यसरी सोच्नु पनि हुँदैन रहेछ। ह्यात्तेरिका।